हेलो गाइज भन्छन्, के खाएको? छि,
अन्डा खाएको भन न।
कोट प्यान्ट लाउने मान्छेले कति नराम्रोसँग खाएको यार। खै यता हेर त, सिधा उभिन, सिधा उभिन, सिधा यसरी।
हेलो गाइस गरिदेऊ न, हेलो गाइस गरिदेऊ, सिधा उभियो कि हेलो गाइस गरिदेऊ, हेलो गाइस गरिदेऊ।
कोट प्यान्ट लाएर कता हो हामी? भङज्याङ घुम्न जाने हो,
अब बिउ खोज्न, बुहारी खोज्न जाने हो न, बुहारी खोज्न जाने हो क्या भन।
बुहारी खोज्न जाने रे। ल है guys, welcome to my new vlog. यो 2 दिन चाहिँ बिरामी भएर रेस्ट भयो, फेरि आजबाट भ्लग स्टार्ट हुँदैछ है। होइन, 2 दिन बाबा सुत्नुभयो भन्न।
बाबा सुत्नु भयो 2 दिन बिमार भएर भनिदेऊ न, भनिदिनु हौ।
ल है त गाइज, अब यस्तै छ डेली भ्लग। ल हेर यसको हिरो टोपी खोलेर देखाइदिए त बाबु, एयरपोर्ट देखाइदिए। गाह्रो छ मलाई भन्न। यस गाइज भन्, यता हेर्न यता।
म डन हो डन भनिदेऊ न, म डन हो डन भनिदेऊ। मुखबाट फालिस् क्या।
यो टुरिस्ट हो गाइज, यो एक रात गोठा बस्छ, एक रात वन बस्छ। यो खोज्न जाँदा भेटिन्न, फेरि कहाँ लुकेर बस्दो रहेछ यो। अब कुन दिन बाघले सुइकाउँछ कि केटी, हेर त यस्तो भयो खोप्ल्याक्क भएर के खान बसेको जस्तो वनमा। हँ, काम छैन यसको। अब आज वन गोठा बस्ने हो, अब भोलि बिहान फुकाइदिएपछि भोलि बेलुका फेरि वन हो गाइज। यता फेरि यसलाई यहाँ पानी बनाइदिनु पऱ्यो नि। यहाँ कुँडो कुरेर बसिछ, उहाँभित्र आगा पकाइछु मैले। अब पानी सन्न पकाएपछि अनि चाहिँ नि अनि दुध दुने हो अब है। हिजो बेलुका, हिजो बिहान दुहो, बेलुकाको बिहानको अहिले एकैचोटि दिने। खास कुरो के भयो भने गाइज, भ्लग चाहिँ नि किन बन्द भयो भन्दा म 2-3 दिन ज्वरोले राम्रै सुतेँ, अनि बनाउने कोसिस गरेको तर सकिएन। सायद आजबाट चाहिँ रेगुलर आउँछ कि भन्ने आश छ मलाई। ज्यान ठिक भए, नभए फेरि ब्रेक हुन्छ होला, के गर्ने, ज्यानले सकेको गर्ने हो के अरे, नसकेपछि के गर्ने होइन गाइज। अलिक गाह्रो गाह्रै छ क्या मलाई नि। अब हेर्नु न, एक्लै हुँदा घरभरि पाहुना टनन्न हुन्छन्। आज घरमा मान्छे छ, पाहुना नि छैन, केही नि छैन। यस्तो पनि पाहुनाले पनि अलिकति मलाई ल्याङै हाने जस्तो गर्छ क्या यार। है, पुरै इम्टी हाउस, यत्तेरिका खतम छ जिन्दगी। एक्लै हुँदा भने फेरि खराकर पार्छन् मलाई। ए गाइज हो, यसो नगरौँ न यार, अहिले त घरमा मान्छे छ नि यार, सर्लक्क आउने घुम्ने जाने हुन्छ नि, के हो र कुरो खास। यस्तै छ जिन्दगी गाइज। अब बिरामी भएर सुतियो 2-3 दिन राम्रैसँग, ज्वरोले सुतायो। अब आजबाट अलि फ्रेस छु के अरे, अब आजबाट भ्लग चाहिँ आउँछ है। तपाईँहरूलाई चाहिँ नि कुराउने छैन है त म। यस्तो दुध चुइने गरेर नि बस्दो रहेछ नि यो बना। ल हेर्नु त गाइज, दुध चुइएर ए दुध त आफै स्वाल स्वाल हिँडेछ। थुक्क तेरो जिन्दगी। ए खुरु खुरु घर नआइकन बना बस्दो रहेछ यो। ए दुध त यहीँ सिद्धिने भयो, चुहिएरै गयो। ए दुईवटा थुनबाट। ल हेर्नु गाइजी, यसरी चुहिएछ दुध। यस्तो हुने गरेर पनि बना बस्ने फेरि, के काम छैन यो साँडै। ल भयो अब। ल हेर्नु त गाइज, यो खास कुरो के हो, कसको बाजे होला, कसको बाउ होला, कसको छोरा होला, कसको बा होला। ए कठै जिन्दगी, पुरै 5 स्टार होटलमा भन्दा बढी मोज छ उसलाई। के को चाहिँ नि 5 स्टारमा चाहिँ नि 10-12 हजार तिर्नु पऱ्यो, ऊ नेचरसँग आनन्द सुतिरहेछ। ल है, यो हो नि त जिन्दगीको मजा। यस्तो तरिकाले चरप्प सुतेपछि के को। ल हेर्नु गाइज, कति रमाइलो छ जिन्दगी। सर्लक्क लाएर च्याम्म निदाइछ सत। ल हेर्नु कति मजा हो, कति आनन्द हो। भरपुर नेचरसँग मनोरञ्जन लिइरहेछ। सुइफुस सुइफुस। अब नुहाउने हो भोटी त? अँ भन्, म धेरै दिन भयो ननुहाएको भन्। ल एकछिन छोडिदिएको, फ्या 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 कहाँ दौडेर आयो होला यो। हँ, अब नुहाउने है। मोबाइल राख्नु पऱ्यो गाइज पहिला। ए बस थुपुक्क बस है अहिले, हो त्यसरी बस, नकराइकन बस। होइन मजा भयो। यहाँ आइज भनेर बस। हेर त तेरो मैलो कति छ, त्यसै डुलेर मात्र हुन्छ फोरी। फ्रेस फ्रेस चिसो चिसो भन्, चिसो चिसो मौसममा तातो तातो पानी भन्, के को चिसो हुन्थ्यो यस्तो गर्मीमा तपाईँ होइन? अँ भन्।
Cold. Your dog. Your dog.
यो म धेरै दिन भयो ननुहाएको भन्। हेर त यहाँ यस्तो घिनलाग्दो भएस्, हिरो भएर हिँड्छस् त। नकराइ नकराइ, आनन्द भयो भो यस्तो गर्मीमा।
He not understand. Why?
ल हेर त मैलो, छे छे छे, कति फोहोरी भएछस् त। नकराइ के भो भइछ, सफा हुनु परेन दादा। यस्तो फोहोर भएर बसेर हुन्छ गधा। ए लुते, ए फोहोरी फोहोरी कुत्ता हजुर भन्। अहिले यता यता हात। नकराइ नकराइ, अब भयो, अब भयो भयो भाइ, भयो भाइ। ए बल्ल सफा पानी आयो। कति मैलो भएछ त। ए त्यसै ख्याउ ख्याउ कराउँदै हिँड्दै गरेर हुने क्या। आनन्द भयो। अँ भन् पर्खिन, मैले मिच्दैछु त। अनि यो साबुन पखालिनु परेन यसै।
पखालिएन खै। यता र त, यता सर त, यता यता ए खै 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 पर्खि, यता छ साबुन छ नि त। आछु यति हतार यसलाई। यहाँ पुरो साबुनै गएन। खै यता यसरी यता गयो कि गएन? नरिसाइ के नरिसाइ, अब एकैछिन हो। जाडो भयो र? भएन भने अब टाउकोमा अलि अगाडि आइज न, अलि अगाडि आइज त, किन झुन्डेको हो? त्यसरी बस। खै आँखा नहेर है, पिरो होला। यसो गर, टाउको पनि धुनु परेन? पऱ्यो परेन? पऱ्यो भन्, सफा त हुनु पऱ्यो म भन्। अलि अगाडि आऊ त, यता आइज त। यो कति चल्दो रहेछ। आछु आछु आछु, भयो भयो भयो, अब हो गइल। यता
अनि भमिट गर्ने कहिले संस्कृतिकोमा भमिट गऱ्यो भने कहाँ त्यो गाह्रो हुन्छ, यहीँ आउँदो रहेछ गाह्रो हुन्छ।
आछु,
अनि यहाँ बस्दा बस्दा उसलाई पनि गाह्रो हुन्छ।
टाउकोमा पछि हाल्नुपर्छ पानी।
ज्यान धोइसक्यो क्या, टाउको मात्रै बाँकी हो।
पहिला ज्यान धुनुपर्छ अनि टाउको।
यहाँ बस्दा बस्दा उसलाई पनि धोइदिइहाल्नु पर्छ।
भयो भयो, अब भयो है, अब नचल है केटा, अब खतम, टाटा बाई बाई, अब हो गई। यता आइज, यता आइज, लु अब हिरो भाइ, ल भयो भयो, यता आइज। कहाँ जाने रहेछ यो? साबुन गयो कि गएन? लु गाईजी, खानासाना खाएर अब यता ट्याक्क फेरि बल्छी लिएर अझ माछा मार्ने अभियानमा आएको हो। मर्न क्यार र त हौ। अब यहाँ बसेर टुई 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 पार्ने भनेको के अरे, कस्तो माछा निस्किने हो? कति मारिस? आथु मै पो पऱ्यो यार बल्छीमा त यार। ल अब म बल्छी सल्छी सेट गर्छु अनि माछा मऱ्यो भने हेर्नु है त। जम्बो
किसिमको त
सुत्केरीलाई झोल भइहाल्यो नि यति भएपछि। अलिकति तालको पानी नि लैजा, मसलामा पानी कराईबाट उफ्रिने गरेर हालेपछि ए कठै बरा।
तँलाई हेर्नुपर्छ
पानीमा डुबेको थियो केटोले, उद्धार गर्यो नि यार यसलाई यार। कस्तो रमाएर उफ्रेको, खुसी भएर नाचेको है।
थाक्यो के हो केटो, सुत्न लाग्यो यार। ए
सुत्छु भनेर डरक्क उठेको त लुतु लुतु तान्छु म।
हाम्रो बल्छी त अब देखाउने मात्रै होइन
देखाउन मात्रै जस्तो आमा।
खोइ त यसको सुत्केरी छ भन्ने थाहा पाएको छ नि। ए गर्छ कि त केटोले अब कागले लैजालाखेरि त्यही पनि पोको पारिहाल।
गइन् फेरि।
हामी त जिरो। मेरो नि हो त्यो खिरिर दौडा त भाग्नु हुन्थ्यो, आँखाले कपडा सपडा खोलेर पस्ने थिएँ क्या। गयो म त केटा हो। माछा धेरै मारियो, सकिन्न खान। ए माछा पुरै रित्तै गाइज, सकिएन माछा साछा मार्न। अब घर जानु पऱ्यो, काम गर्नु पऱ्यो, भएन यो माछा पछि लाएर। ए के गर्ने गाइज, यस्तै छ। भोलि खाइहाल मरिहाल्छु कि भनेर आएको भएन। माछा अलि मार्ने समय भरिन्छ यहाँ। एक लट सर्लक्क पानी झरी परेपछि पानी फेरिन्छ यो तालको, अनि बल्ल केही हुन्छ कि, नत्र भने थियौँ हातमा लाए जिरो। यति ताल सुकेर यस्तो भइछ, अनि माछा के पाओस् बिचराहरू, गाह्रो छ गाह्रो। आया के रे
माछा के?
माछा तालमै छ नि। खोइ बाबु
कोठामा कोठामा
के छ?
त्यस्तै मोबाइल हेर्नु। घुम्न लैजाउनु न एकछिन।
कता?
यत्तिकै उ त्यता धाकुनातिर।
पहिला यहाँ गाई काम गर्नु परेन। ओके गाइज, अब आजको भ्लग यति नै हो। See you in the next video है। अब फेरि अब गाईको काम गर्नु पऱ्यो, त्यहाँ अलिकति सोत्तर सोत्तर स्याउला स्याउला लिन हो, त्यो लिएर त्यसलाई कुँडो पानी गरेर अनि घाँस सास काटेपछि के अरे दुध सुध दुहुने खाने सुत्ने हो है त गाइज। आजको लागि यति नै। See you in the next video. Like share comment subscribe त भन्नै परेन। Bye bye guys.